दिन दुखी गरिबको जिउँदा भगवान बनेर आइरहेका पत्रकार भोजराज थापाले आज फेरि एउटा पुण्यको काम गरेका छन्। उहाँ चाहिँ दुर्गा दाई हुनुहुन्छ। उहाँ चाहिँ शरीरमा 35 किलोभन्दा बढी फोहोर लिएर एउटा मागेर खाने जस्तो एउटा मान्छेलाई, सडकमा सुत्ने एउटा मान्छेलाई उठाएर त्यसलाई सफा बनाइदिएर, नुहाई धुवाई बनाएर, नयाँ लुगा लगाइदिएर, सफा बनाइदिएर उहाँको जिन्दगीमा आमूल परिवर्तन ल्याइदिनु भएको छ भोजराज थापाले। उहाँलाई एकदम उद्धार गर्नुभएको छ त्यो फोहोरको दलदलबाट। उहाँको यो कार्यलाई देखेर सबैले तारिफ र प्रशंसा गरिरहेका छन्। साँच्चै भोजराज थापा जस्ता मान्छे चाहिँ नेपालमा 100 जना जति हुनुभयो भने देश अमेरिका भइसक्थ्यो पनि कतिले भनेका छन्। साँच्चीकै भोजराज थापा नेपालीहरूको भगवान बनेका छन्। अहिले कति धेरैको उद्धार गरेका छन् भन्ने कुरो प्रत्येक नेपालीहरूलाई थाहा छ। उहाँको सधैँभरि जय होस्, उहाँको मङ्गल होस्, सधैँभरि यस्तै राम्रो काम गर्दै जानुहोला भन्दै हाम्रो महान पत्रकार भोजराज थापाले गरेको।